Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 14 गते आइतबार, माघ कृष्ण प्रतिपदा तिथि तदनुसार जनवरी 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निर्वाचनका लागि त्याग गर्न तयार छौं, राजमार्गमा चन्दा आतंक, दैलेखमा पत्रकार सुरक्षा अवस्था चिन्ताजनक शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निर्वाचनका लागि त्याग गर्न तयार छौं शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका नेताहरूले आगामी जेठ 15 गतेभित्रै संविधान सभा निर्वाचन सम्भव भएको बताउनु भएको छ। जेठ 15 भित्र संविधान सभाको निर्वाचन गरी देशलाई निकास दिन ए माओवादी र सरकार जस्तो सुकै त्याग गर्न पनि तयार रहेको उहाँहरूले बताउनुभयो। एकीकृत नेकपा माओवादी भक्तपुरको पाँचौं जिल्ला सम्मेलन शनिबार उद्घाटन गर्दै ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री तथा पार्टी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठले जेठ 15 गतेभित्रै संविधान सभाको निर्वाचन गराउन पार्टी हदैसम्म लचिलो हुने बताउनुभयो। अध्यक्ष दाहालले जेठ 15 भित्र पार्टी र सरकारले संविधान सभा निर्वाचन गराउने अन्तिम तयारी गरेको बताउनुभयो। उहाँले भन्नुभयो, देशमा देखिएको राजनैतिक गतिरोध अन्त्यका लागि ए माओवादी जस्तो पनि त्याग गर्न तयार छ। नेपाली कांग्रेस र नेकपा एमाले यसलाई कमजोरी ठान्नु हुँदैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधान सुनिश्चित भए विपक्षीलाई प्रधानमन्त्री शीर्षकको समाचारलाई पनि गोरखापत्र दैनिकले प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष एवं गृहमन्त्री विजय कुमार गच्छदारले विपक्षी दलहरूले प्रधानमन्त्रीका लागि बार्गेनिङ गरिरहेका कारण सहमति हुन नसकेको बताउनु भएको छ। मधेसी युवा फोरम लोकतान्त्रिक ललितपुर जिल्लाको अधिवेशनको शनिबार उद्घाटन गर्दै उहाँले आफूहरूले सरकारको नेतृत्व विपक्षी दललाई दिन चाहेको तर यसअघि संविधान निर्माणको सुनिश्चितता हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दिएर समस्या समाधान हुन्छ भन्ने के ग्यारेन्टी छ? उहाँले भन्नुभयो, काम चलाउ र वैधानिक सरकार भएको हुनाले कसैले भन्दैमा प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न। निर्वाचन भएन भने संविधान बन्दैन, संविधान बनेन भने देशको अस्तित्व हुँदैन, त्यसैले निर्वाचनका लागि सहमति हुनु आवश्यक छ। उपप्रधानमन्त्री गच्छदारले भन्नुभयो, अन्तरिम संविधानले सधैँ मुलुक चल्दैन, मुलुक संविधान बनाउनै पर्छ अनि मात्र देश अगाडि बढ्छ भनी गोरखापत्र दैनिकले लेखेको छ। हेलिकप्टर सवारीमै 2 करोड शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, खर्चमा मितव्ययिता देखाउन प्रधानमन्त्री भएदेखि नै मुस्ताङ गाडी चढ्न थालेका डाक्टर बाबुराम भट्टराईले 1.5 वर्षमा हेलिकप्टर चढेर मात्रै करिब 2 करोड रुपैयाँ सिद्ध्याएका छन्। प्रधानमन्त्री बने यता यही माघ 10 गतेसम्म उनले विभिन्न जिल्ला भ्रमणका नाममा 44 घण्टा 30 मिनट हेलिकप्टर चढ्दा 1,99,38,000 रुपैयाँ खर्च भएको हो। प्रधानमन्त्री भट्टराईले हालसम्म सेनाको हेलिकप्टर 21 पटक चढेका छन्। पछिल्लो पटक यही महिनामा पार्टीको जिल्ला अधिवेशनमा जाँदा उनले निजी हेलिकप्टर समेत चढेका छन्। रक्षा मन्त्रालयका सचिव तिलकराम शर्माका अनुसार राष्ट्रपति र प्रधानमन्त्रीले हेलिकप्टर चढ्दा भएको खर्च सरकारले नै बेहोर्ने गरेको छ। सरकारी काममा हेलिकप्टर प्रयोग गर्दा भएको खर्च सरकारले नै तिर्छ। शर्माले शनिबार कान्तिपुरसँग भने पार्टीका नाममा चढेको भए पार्टीले तिर्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निजी खर्चमा गाउँमा मोटर बाटो र भ्रष्टाचारको कमाई चन्दामा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। गठबन्धनमा धारणा बाजिँदै शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनको सरकारलाई सहयोग गर्ने सत्तारूढ संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनका बीच धारणा बाजिन थालेको छ। पुस 25 गतेभित्र निर्वाचनमा सहमति नभएपछि गठबन्धनले पुनर्स्थापनाका लागि आन्दोलन गर्ने र जनमत बढाउने क्रियाकलाप अगाडि बढाइरहेका बेला प्रधानमन्त्री भट्टराईले भने त्यसको विपक्षमा देखिएका छन्। वर्तमान संक्रमणकालीन राजनीतिको एकमात्र निकास संविधान सभा निर्वाचन भएको भन्दै गठबन्धनको निर्णय विपरीत प्रधानमन्त्रीको नयाँ धारणा सार्वजनिक भएको छ। अबको राजनीतिक निकास संविधान सभा निर्वाचन नै हो, प्रधानमन्त्रीले शनिबार बिहान ट्विटरमा लेखेका छन्। जेठ 15 सम्ममा निर्वाचनको सम्भावना रहेको पनि प्रधानमन्त्रीको भनाइ छ भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बेलुनमा कालो झण्डा र महाधिवेशनबाट क्रान्तिको नयाँ दिशा शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। राजमार्गमा चन्दा आतंक शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका कार्यकर्ताहरूले पार्टीको सातौं राष्ट्रिय महाधिवेशन तथा जिल्ला अधिवेशनका लागि भन्दै शनिबार कोशी राजमार्गका सवारी साधनहरूबाट चन्दा असुली गरेका छन्। पार्टीको तुल, ब्यानर र झण्डासहित सडक अवरुद्ध गरेर बसेका ए माओवादीका कार्यकर्ताहरूले कोशी राजमार्गको धरान धनकुटा सडक खण्डमा सञ्चालन हुने निजी तथा सार्वजनिक यातायातका साधनहरूबाट चन्दा स्वरूप रकम असुली गरेका हुन्। उनीहरूले धनकुटा नगरपालिका वडा नम्बर 7 0 पोइन्ट स्थित ट्राफिक चोकमा बिहानदेखि चन्दा संकलन सुरु गरेको भए पनि ट्राफिक प्रहरीले नउठाउन आग्रह गरेपछि पुनः धनकुटा नगरपालिका वडा नम्बर 6 स्थित फोकलेन टापमा गएर रकम असुली गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख शिवकुमार शर्माले बताउनुभयो। कानूनत राजमार्गमा ढाँट, डोरी, तुल, ब्यानर टाँगेर कुनै पनि किसिमको आर्थिक रकम असुल्न पाइँदैन। तर कानूनको ठाडो उल्लङ्घन गर्दै त्यसमा पनि आफूले राज्य सत्ता सञ्चालन गरिरहेको पार्टीका कार्यकर्ताहरूले डोरी टाँगेर रकम असुल्नु पूर्ण रूपमा गैर जिम्मेवारी र लज्जास्पद कार्य रहेको प्रमुख जिल्ला अधिकारी खड्गबहादुर चापागाईले बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्वास, जेठ दोस्रो साताभित्र निर्वाचन अझै सम्भव, दलहरूबीच सहमतिको प्रयास जारी छ शीर्षकको समाचारलाई पनि प्रमुखता दिएर छापेको छ। दैलेखमा पत्रकारको सुरक्षा अवस्था चिन्ताजनक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारले दैलेखका सुरक्षा अधिकारी सरुवा गरेपछि त्यहाँका पत्रकारको सुरक्षा अवस्था चिन्ताजनक रहेको छ। पत्रकार डेकेनराज थापाको हत्याका अभियुक्त माओवादी कार्यकर्ता पक्राउ परेपछि अनुसन्धान प्रक्रिया प्रभावित पार्न पत्रकारलाई धम्की र दबाब दिएपछि असुरक्षाका कारण 22 जना पत्रकार दैलेखबाट विस्थापित भई सुर्खेत आएर बसेका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोविन्द बन्दीको नेतृत्वमा दैलेख पुगेको अनुगमन टोलीले सुरक्षा अधिकारीको सरुवापछि डर त्रासकै कारण पत्रकार विस्थापित भएको निष्कर्ष निकालेको छ। दैलेखको स्थलगत अध्ययनपछि शनिबार नेपालगञ्जमा सार्वजनिक उक्त टोलीको प्रतिवेदनमा पत्रकार असुरक्षित हुने गरी सुरक्षा अधिकारीको सरुवा गरिनु गलत भएको ठहर गरिएको छ। प्रतिवेदनमा सरुवा गरेका दैलेखका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल, प्रहरी नायब उपरीक्षक शारदा प्रसाद चौधरी, प्रहरी निरीक्षक द्वय इन्द्रप्रसाद सुवेदी र किरण नेउपानेलाई तत्काल सोही ठाउँमा फिर्ता गर्न माग गरिएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुर्खेतमा पनि असुरक्षित, महाधिवेशन अघि सहमति सम्भव छैन अर्थमन्त्री र जेठमा चुनाव निश्चित भए सत्ता छाड्छौं प्रचण्ड शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। यस्तो छ माओवादी महाधिवेशन तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, 2 दशकपछि हुन लागेको पार्टी महाधिवेशनका लागि एकीकृत माओवादीले तयारी तीव्र पारेको छ। राजनीतिक सहमतिका लागि केन्द्रमा दलहरूबीच संवाद नभएको अवस्थामा शीर्ष नेताहरू समेत महाधिवेशनकै तयारीमा छन्। एकीकृत माओवादीको सातौं राष्ट्रिय महाधिवेशन आगामी 20 देखि 25 माघसम्म हेटौडामा हुँदैछ। महाधिवेशनका लागि गठित विभिन्न समितिले अहिले आआफ्नो तयारी जारी राखेको र अन्तिम चरणमा पुगेको एकीकृत माओवादी प्रवक्ता समेत रहेका प्रचार प्रसार समितिका संयोजक अग्नि सापकोटाले बताए। अबको एक सातापछि सबै महाधिवेशनमा परिचालित हुने माओवादीले जनाएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गरिब विद्यार्थीको अनुदान रोकिँदै 4% सडक मात्रै निर्माण र पूर्व रानी कोमलले सिमरामा जन्मदिन मनाउने शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.